सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा अलविदा लेख्दै बेपत्ता भएका चिकित्सक डाक्टर केशव श्रेष्ठलाई प्रहरीले काठमाडौँको बालाजुबाट सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई बालाजु स्थित एक होटलमा फेला पारेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेले जानकारी दिए। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेर सम्पर्कविहीन भएपछि प्रहरीको टोलीले खोजी तीव्र पारेको थियो। रामेछाप जिल्ला अस्पतालका पूर्व निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट समेत रहेका डाक्टर श्रेष्ठले आफू अन्यायको शिकार बनेका कारण आत्महत्याको प्रयास गर्नु परेको भन्दै गुड बाई नोट लेखेका थिए। उनले आफूले अस्पतालमा निमित्त प्रमुखको रूपमा काम गर्दा भोगेको राजनीतिक हस्तक्षेप, गुटबन्दी, भ्रष्टाचारको विरोध गर्दा भोगेको दबाव, सरुवा प्रक्रिया र अमानवीय व्यवहारको विस्तृत वर्णन गरेका थिए। उनले लेखेका थिए, शरीरमा 16 टाँका, श्रीमती र 2 वर्षकी छोरीसहित रातको 9 बजे रामेछाप छोडेर काठमाडौँबाट बिहान हेटौँडा जानु पर्यो, तर हेटौँडामा पनि अमानवीय व्यवहार सहनु पर्यो। डाक्टर श्रेष्ठले अस्पताल व्यवस्थापनमा सुधार ल्याउने क्रममा केही चिकित्सक र कर्मचारीहरूलाई स्पष्टीकरण सोधेका कारण आफू विरुद्ध झुट्टा आरोप लगाएर योजनाबद्ध रूपमा हटाइएको आरोप लगाएका छन्। उनले लेखेका थिए, जिन्दगीबाट हार खाएँ, मलाई आत्महत्या गर्न बाध्य पार्नेहरू कानुनी कठघरामा आउन्, मेरो आत्माले शान्ति पाउनेछ। हाल उनी प्रहरीको सम्पर्कमा छन् र प्रारम्भिक जानकारी अनुसार उनी सकुशल अवस्थामा छन्। सोमबारको प्रतिनिधि सभा बैठक पनि आइतबारकै झैँ गरी अघि बढेको छ। 11 बजे बस्ने भनिएको बैठक ढिला गरी सुरु भए पनि प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरेका हुन्। आजको बैठक सुरु हुनासाथ सभामुख देवराज घिमिरेले राप्रपा र रासोपालाई 2-2 मिनेटको आकस्मिक समय दिएका थिए। आकस्मिक समयमा बोल्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले सरकारलाई जवाफदेही बनाउन खोज्दा सरकारले बेवास्ता गरेको बताएका थिए। सोही कारण विरोधमा उत्रिएका आफूहरूलाई सभामुखले समेत नजरअन्दाज गरेर संसद बैठक चलाउन नहुने बताए। संसदमा सबै दल र सांसदको समान हैसियत हुने बताउँदै उनले सभामुखलाई पेलेर अघि नबढ्न आग्रह गरे। त्यस्तै उनले आफूहरूले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गरेको दिनको भत्ता नलिने घोषणा गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आफूहरूको अडान कायम राखेको थियो। उनीहरूले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने माग राख्दै संसदमा प्रदर्शन भइरहँदा सभामुखले त्यसलाई पेलेर अघि बढ्नु न्यायोचित नहुने बताए। आजको बैठकमा दुई विपक्षी दलहरूले संसदमा अवरोध र बहिष्कार गरे। रासोपाका सांसदहरूले विरोध गर्दै बेल घेराउ गरेका थिए भने सभामुखले त्यसलाई पेलेर बजेटमाथिको छलफललाई निरन्तरता दिएका थिए। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षी दलहरूले जेठ 13 गते यता संसद बैठकमा अवरोध गर्दै आइरहेका छन्। सुरुमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति बनाउनु पर्ने अडान कसेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले जेठ 30 गतेदेखि आफ्नो अडानबाट पछि हटे पनि रासोपा र राप्रपाले भने आफ्नो अडान कायम राखेका छन्। पाटन उच्च अदालतले पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न आदेश दिएको छ। विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी उजुरीमा प्रहरीले पक्राउ अनुमति लिएपछि पाठकका पक्षबाट अदालतमा निषेधाज्ञा माग गरिएको थियो। सो निवेदन उप सुनवाई गर्दै न्यायाधीश ऋषिराज भण्डारीको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै उनलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न आदेश दिएको हो। त्यस्तै अदालतले सरकार पक्षलाई थप छलफलका लागि असार 5 गते झिकाएको छ। पत्रकार पाठकले शेरबहादुर देउवाका छोरा जयवीर देउवाको लगानी हिल्टन होटलमा रहेको भन्ने रिपोर्टको विषयले उनीमाथि साइबर ब्युरोमा उजुरी परेको थियो। साइबर ब्युरोमा परेको उजुरीका आधारमा उनी विरुद्ध पक्राउ पुर्जी जारी मात्रै भएको थिएन। गत बुधबारदेखि प्रहरीले पाठकलाई खोजी गरिरहेको थियो। पक्राउ पुर्जी लिएर बुधबारदेखि पाठकको घरमा पुगेको प्रहरीले पाठकलाई नभेटेपछि बिहिबार उनी निकट रहेकै आधारमा अर्का पत्रकार नारायण अर्याललाई 2 घण्टासम्म नियन्त्रणमा लिएर राखेको थियो। उनलाई प्रहरीले बिहिबार अपराह्न कुपन्डोल स्थित नटराज ट्राभल्समा 2 घण्टासम्म घेरेर राखेको थियो। पछि पत्रकारको समूहले उनलाई प्रहरीको फन्दाबाट निकालेका थिए। यही बीचमा पाठककी श्रीमती शिखा प्रसाईले उच्च अदालतमा निषेधाज्ञाको निवेदन दायर गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानुनी कारवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएका छन्। विश्वविद्यालयका पदाधिकारीसँग आज सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले तोडफोडमा संलग्न जो कोही भए पनि निजले उन्मुक्ति पाउन नहुनेमा गृहमन्त्री लेखकलाई ध्यानाकर्षण गराएको जानकारी गराएका हुन्। विश्वविद्यालयका निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्क केसीले कुलपति ओलीलाई विश्वविद्यालयमा सुरक्षा व्यवस्था सुदृढ गरी शान्तिपूर्ण वातावरण बनाउनु पर्ने लिखित पत्र प्रस्तुत गर्दै आफूहरूले तोडफोडमा संलग्नलाई कारबाहीका लागि प्रहरीमा उजुरी दिए पनि पक्राउ परेका दोषीहरू रिहा गरिएकामा चिन्ता व्यक्त गरे। असुरक्षाका कारण हाल विश्वविद्यालयका पदाधिकारीले किर्तिपुर बाहिरबाटै सेवा सञ्चालन गरिरहेको अवगत गराए। निमित्त उपकुलपति केसीले कुलपति ओलीको पहलबाट आफूहरूलाई सुरक्षाको प्रत्याभूतिको आशा जागेको जानकारी दिए। गत फागुन 21 गते किर्तिपुर स्थित विश्वविद्यालयका शिक्षाध्यक्ष र विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिनको कार्यालय तथा प्रदर्शन मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसमा र गत जेठ 14 गते किर्तिपुर स्थित उपकुलपतिको कार्यालयमा तोडफोड भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सभामुखले बजेटको छलफलमा भाग लिने परिस्थिति बनाउन नसकेको बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै लिङ्गदेनले संसद अवरुद्ध भइरहेको अवस्थामा सभामुखले जबरजस्त सदन चलाएर बजेटको छलफलमा भाग लिने परिस्थिति बनाउन नसकेको बताएका हुन्। संसदीय मर्यादा विपरीत सदन सञ्चालन भएकाले राप्रपाले बहिष्कार गरेको उनले बताए। अध्यक्ष लिङ्गदेनले शान्तिपूर्ण तवरले सदन सञ्चालन नभएसम्म निरन्तर बहिष्कार गर्ने स्पष्ट पारे। उनले सदनभित्र एक सिटको पनि महत्त्व हुने भएकाले सबैको भावलाई बराबर रूपमा समेट्नु पर्नेमा त्यसअनुसारको काम हुन नसकेको धारणा राखे। सत्तारूढ दलका सांसदहरूले जनअपेक्षा र यथार्थपरक बजेट आएको भन्दै स्वागत गरेका छन् भने विपक्षी दलका सांसदहरूले बजेटको विरोध गरेका छन्। सोमबार रासोपा सांसदहरूको बेल घेराउका बीच प्रतिनिधि सभा बैठकमा भएको बजेटमाथिको छलफलका क्रममा काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त रहेको बताए। बजेटले उच्च, दिगो, फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने विषय प्राथमिकतामा राखेको उनको भनाइ छ। सांसद कार्कीले बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट सङ्केत गरेको धारणा राखे। त्यस्तै एमाले सांसद पदम गिरीले मुलुकको अर्थतन्त्र लयमा फर्काउने लक्ष्यमा केन्द्रित गर्दै बजेट आएको बताए। सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न योग्य रहेको र आर्थिक लक्ष्य हासिल गर्नका लागि सहयोग गर्ने सांसद गिरीको भनाइ छ। सांसद गिरीले युवा पुस्ताहरूलाई नेपालमा नै रोजगारी दिएर विदेश पलायन हुनबाट रोक्ने सरकारको नीति सही रहेको दावी गरे। त्यस्तै माओवादी सांसद शक्ति बस्नेतले सरकारले विनियोजन गरेको बजेट सङ्घीयतालाई कमजोर पार्ने प्रकारको रहेको आरोप लगाए। योजना र बजेटको असन्तुलनले सङ्घीयतामाथिको धारणालाई कमजोर पार्ने उनको आशंका छ। उनले ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नका लागि कहिले पनि ध्यान नदिएको बताए। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बजेटलाई मन्त्रीहरूले आफ्नो क्षेत्र केन्द्रित गरेको आरोप लगाए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको प्रभावकारी कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले बजेटको घोषणा मात्रैले नपुग्ने र त्यसको प्राण कार्यान्वयनमा रहने कुरामा सरकार स्पष्ट रहेको बताए। बजेटको कार्यान्वयनमा सम्बद्ध मन्त्रालय र आयोजना प्रमुखहरूलाई जवाफदेही बनाइने उनले बताए। पौडेलले बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न योजना तयार गरेर अघि बढ्ने जानकारी दिए। उनले बजेट निर्माणमा स्रोतको प्रस्ताव कार्यान्वयन योग्य हुनुपर्नेमा आफू होसियार भएको धारणा राखे। त्यस्तै उनले आगामी आर्थिक वर्षको बजेटमा 3 करोड रुपैयाँभन्दा कम लागतका नयाँ आयोजना नराख्ने सरकारको नीति रहेको उल्लेख गरे। यद्यपि सम्पन्न हुने अवस्थामा पुगेका आयोजनाहरूमा भने 3 करोडभन्दा कम रकम विनियोजन गर्नु परेको उनको भनाइ छ। मन्त्री पौडेलले निजी क्षेत्रलाई विद्युत उत्पादन र व्यापार गर्न खुल्ला गर्ने गरी विद्युत विधेयक सदनमा विचाराधीन रहेको भन्दै उक्त विधेयक पारित भएपछि विद्युत प्राधिकरणले मात्रै विद्युत बिक्री गर्नुपर्ने अवस्थाको अन्त्य हुने उल्लेख गरे। अब निजी क्षेत्रले समेत विद्युत व्यापार गर्न पाउने भएकाले टेक एन्ड पेको चिन्ता नगर्न उनले आग्रह गरे। अर्थमन्त्री पौडेलले ऋणको सन्दर्भमा वित्त आयोगले निर्धारण गरेको 5.5% को सीमाभन्दा कम 5% 3% मात्रै आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको जानकारी दिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै रोजगारी वृद्धि गर्ने सरकारको नीति रहेको बताएका छन्। सोमबार ललितपुरमा चौथो महिला उद्यमी सम्मेलनको उद्घाटन गर्दै मन्त्री भण्डारीले नेपालका उत्पादनले प्राथमिकता पाउनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको समेत बताए। उनले उत्पादकत्व वृद्धि र रोजगारी सिर्जना गर्न सके मुलुकको अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने धारणा राखे। हरेक जनप्रतिनिधि र कर्मचारीले पाउने पोसाक भत्ताले नेपाली उत्पादनहरू खरिद गर्नुपर्ने भन्दै उनले स्वदेशी उत्पादनलाई राज्यले नै खरिद गर्ने बताए। उनले बजेटमा उद्यमशीलतालाई प्राथमिकतामा राखिएको जानकारी दिँदै लगानीका क्षेत्रहरू पहिचान गरेर प्राथमिकतामा राख्न सरकारले जोड दिएको बताए। त्यस्तै उनले बजेटमा रोजगारी सृजना गर्ने, उद्यमशीलता वृद्धि गर्ने, राष्ट्रिय आवश्यकता पूरा गर्ने विषयलाई समेटिएको जानकारी गराए। स्टार्टअप र रचनात्मक उद्यमशील परियोजनालाई 25 लाखसम्म दिने कार्यक्रम समेत बजेटमा समावेश रहेको उनको भनाइ छ। मन्त्री भण्डारीले सार्वजनिक निकायमा स्वदेशी उत्पादनको प्रयोग सम्बन्धी कानुन ल्याएको समेत जानकारी दिए। ललितपुर महानगरद्वारा आयोजित उद्यमी सम्मेलनमा घरेलु उत्पादनहरू प्रदर्शनीमा राखिएको छ। सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक आय र व्ययको अनुमान बजेट सम्बन्धित प्रदेश सभामा पेश गरेका छन्। कर्णाली प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 का लागि 32 अर्ब 99 करोड 66 लाख 55 हजार बराबरको बजेट ल्याएको छ। सुदूरपश्चिम प्रदेशले 33 अर्ब 47 करोड 60 लाख 48 हजार, लुम्बिनी प्रदेशले 38 अर्ब 91 करोड, गण्डकी प्रदेशले 31 अर्ब 97 करोड 99 लाख 99 हजार, बागमती प्रदेशले 67 अर्ब 47 करोड 73 लाख 27 हजार, मध्य प्रदेशले 46 अर्ब 58 करोड 33 लाख 51 हजार र कोशी प्रदेशले 35 अर्ब 87 करोड 99 लाखको बजेट ल्याएका छन्। केन्द्र सरकारमा जस्तै प्रदेशमा पनि न्यून राजस्व र स्रोतको चाप व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिन्छ। सबैजसो प्रदेशले अघिल्ला आर्थिक वर्षमा खर्च गर्न नसकेर बचत रहेको रकमलाई पनि बजेट स्रोत देखाएका छन्। गण्डकी र मधेस प्रदेशले घाटा बजेट ल्याएर आन्तरिक ऋण उठाउने गरी बजेटको जोहो गरेका छन्। आगामी आर्थिक वर्षमा गण्डकी प्रदेशले 1 अर्ब 75 करोड र मधेस प्रदेशले 2 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेका छन्। काठमाडौँको कलङ्की स्थित इडिफाई इन्टरनेसनल स्कुलको कम्पाउन्डमा इभी माइक्रो भ्यान दुर्घटना हुँदा एकजना विद्यार्थीको मृत्यु भएको छ। सोमबार दिउँसो भएको उक्त दुर्घटनामा परी अन्य 7 जना घाइते भएका छन्। 4 दिन अघि मात्रै किनिएको सो इभी भ्यान 81 हुत्तिएर बसिरहेका विद्यार्थीहरूलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सर्लाहीकी 9 वर्षीय बालिका सोनाक्षी यादव रहेकी छिन्। घाइते हुनेहरूमा 5 जना विद्यार्थी, विद्यालयका प्रधानाध्यापक र गाडी चालक रहेका छन्। उक्त गाडीमा गाडी चालक मात्र रहेको र चालकले उक्त गाडी चलाउने क्रममा 81 गाडी विद्यार्थीतर्फ अघि बढेको हो। 4 दिन अघि मात्र खरिद गरिएको गाडीको चालक इभीमा अभ्यस्त नहुँदा स्कुलको गेट छेउमै गाडी हुत्तिएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुनचाँदीका गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। सुनचाँदीका गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा परेको भन्दै फिर्ता लिन माग गर्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले पसल बन्द गरेर सोमबार काठमाडौँको न्युरोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने आफूहरूको माग रहेको नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक विपेन्द्र रामुदामुले बताए। नगद सरह सम्पत्तिको मान्यता भएको वस्तुलाई विलासिताका रूपमा व्याख्या गर्नु संविधान विपरीत रहेको व्यवसायीहरूको भनाइ छ। इरानले इजरायलमा गरेको पछिल्लो आक्रमणमा 5 जनाको मृत्यु हुनका साथै 92 जना घाइते भएको इजरायलको म्यागेन डेभिड एडोम एमडिए आपतकालीन सेवाले सोमबार बताएको छ। मध्य इजरायलका 4वटा स्थलमा भएका आक्रमणमा हाताहात भएको एमडिएले एक विज्ञप्ति मार्फत जनाएको हो। मृत्यु हुनेमा 2 महिला र 2 पुरुषका साथै एक थप समावेश छन्। अहिलेसम्म एमडिए टोलीहरूले 92 जना घाइतेलाई अस्पतालमा लगेका छन्, जसमा एक महिलाको अवस्था गम्भीर रहेको र बाँकी सामान्य घाइते रहेको जनाइएको छ। एमडिएले 4 मध्ये 2 स्थानमा खोजी र उद्धार कार्य जारी रहेको बताएको छ। इजरायलले इरानमा आक्रमण गरेपछि दुवै पक्षले थप विनाशको धम्की दिएका थिए। इरानले सोमबार इजरायली सहरहरूमा मिसाइल आक्रमण गरेको छ। इजरायली रक्षामन्त्री इजरायल काट्सले सोमबार तेहरानले इजरायली नागरिकहरूमाथि इरानी आक्रमणको चर्को मूल्य चुकाउने चेतावनी दिएका छन्।